काठमाडौं महानगरपालिकाले आर्थिक वर्ष 2079-80 सालदेखि आफ्नो बजेट विनियोजनमा फल्चाको लागि पनि बजेट छुट्याएको छ। काठमाडौं महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका विभिन्न ठाउँहरूमा फल्चा बनाउँदै आइरहेको छ। आउनुहोस्, आज यही फल्चा बनाउँदै गर्दा सर्वसाधारणले कस्तो प्रतिक्रिया दिए र यो किन आवश्यक छ, यही विषयमा कुरा गरौँ। सर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम आमोद आचार्य, घर सुनसरी हो। हजुर,
हजुर, यहाँ अहिले छहारीमा बसिरहनु भएको छ सर। यो काठमाडौं महानगरपालिकाले विगत आर्थिक वर्ष 2079-80 सालदेखि यो ठाउँ ठाउँमा फल्चा निर्माण गरिरहेको छ। यहाँ पनि फल्चा निर्माण भएको साइडमा हजुर बसिरहनु भएको छ। यो फल्चा महानगरपालिकाले बनाइरहेको कामलाई हजुरले कसरी हेर्नुभएको छ?
यो फल्चा बनाउनु राम्रो कुरो हो, तर समयमा बनाउनु पर्छ। अब बनाउने नाममा भ्रष्टाचार गर्ने, अति बहाना गरेर काम ढिला सुस्ती गर्ने हैन, समयमा नबनाउने, अब आफ्नो मान्छेलाई खोजी खोजी ठेका लाउने, त्यही हो। बनेको भए यो अति राम्रो हुन्थ्यो, यो रुखमुनि बसिराख्नु पर्दैन थियो होला। त्यही फल्चामा गएर आरामले हावा खाएर बस्नु सकिन्थ्यो। काम त राम्रो हो,
फल्चा बन्यो भने हामी जस्तो सर्वसाधारण जनताले कतिको लाभान्वित हुन्छौँ होला हामी, हजुरलाई के लाग्छ?
धेरै नै लाभान्वित हुन्छ नि, किनभने यो घाममा हिँडिरहेको मान्छेलाई बसेर 2 मिनट विश्राम गर्न पाउँदा आनन्द महसुस हुन्छ। यो राम्रो हो।
अनि हामीलाई महानगरपालिकाले दिएको सूचना अनुसार यसको लागत चाहिँ 35-40 लाखसम्म हुने अनुमान गरिएको छ, त्यसरी हुन्छ भनेर त्यो अनुसार बनाइरहनु भएको छ। हजुरलाई के लाग्छ, यो हेरेर देखे अनुसार यसको लागत 35-40 लाख लाग्छ?
लागतको सवालमा यो यत्रो पैसा त लाग्दैन। हेर्नु, यो धेरै म्याक्सिमम् पैसा लाग्यो भने 15 लाख रुपियाँ लाग्ने चिज हो। अब 40 लाखमा त अब 2-3 तल्ले घरै बन्छ अहिले। अब यो साधारण एउटा फल्चा बनाउनलाई 35-40 लाख त धेरै पैसा हो। यो अन्याय नै गरेको हो जस्तो लाग्यो।
महानगरपालिकाले दाबी गर्छ कि यसमा प्रयोग हुने जति पनि सामग्रीहरू छन् यो अरूभन्दा भिन्न भएको कारणले यसको लागत यति हुन गएको हो भन्ने छ। के छ हजुरलाई के लाग्छ?
सामानहरूको बारेमा त पब्लिकलाई पनि सार्वजनिक गर्नु पर्यो नि, यो सामान यस्तो किसिमले ल्याएको हो, यो यति मूल्य पर्ने हो। लागतको मात्रै एस्टिमेट देखाएर त भएन नि त। अब त्यसले गर्दाखेरि यसमा केही करप्सन त भएको होला जस्तो लाग्छ।
अन्त्यमा समग्रमा महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
महानगरपालिकालाई त अब धन्यवादै भन्नुपर्छ, अरू कामहरू पनि राम्रै भइरहेको छ। यो फाल्चाकोमा चाहिँ पैसाको लागत चाहिँ बढी भएको हो। उहाँलाई एकदम यसमा ध्यान पुगाउन म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद, thank you. हजुरको परिचय दिनु न।
मेरो चाहिँ राजु तामाङ, घर चाहिँ रामेछाप, मन्थली नगरपालिका, वडा नम्बर 1।
यो काठमाडौं महानगरपालिकाले बनाएको फल्चा, बनाउँदै गरेको फल्चाको छेउमा बसिरहनु भएको छ। यो काठमाडौं महानगरपालिकाले बनाएको फल्चा यो हजुरले कसरी हेर्नु भएको छ? यो आवश्यक हो?
यो महानगरको जुन प्रतीक्षालय बनाइरह नि, यो चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। यो निर्माणकै प्रक्रियामा हुनुहुन्छ। जति काठमाडौँ महानगरले जुन जतिसुकै कामहरू गरिराख्नु भएको छ त्यो एकदम राम्रो, एकदम जायज गरिरहेको छ। किन जुन बालेनले जुन महानगरपालिका चलाइसकेपछि धेरै राम्रो काम गरेको छ। जस्तो सरसफाइ कार्यक्रममा काममा तीव्रता बनाएको छ। जस्तै उहाँ तपाईँ न्यु रोडमा हेर्न सक्नुहुन्छ, रत्नपारामा हुनुहुन्छ, टोयलेटहरू शौचालयहरू चाहिँ फ्रीमा चाहिँ निःशुल्क गरिरहेछ। जुन माफियाहरूले चाहिँ पैसा उडाइरहेको थियो। यस्तै मान्छेको आवश्यकता चाहिँ बालेनको आवश्यकता पर्दछ।
हजुर, यो प्रतीक्षालय बनाउने लागत चाहिँ 35 देखि 40 लाखसम्म लाग्छ भन्ने एस्टिमेट छ, अहिले त्यसरी बनाइरहनु भएको छ। हजुरलाई के लाग्छ, यो फल्चा बनाउन 40-50 लाख लाग्छ होला?
खासै त्यति चाहिँ लाग्दैन, किन लाग्दैन, तर यो महानगरभित्रको चाहिँ आफ्नो वडा वडा प्रक्रिया हुन्छ। वडामा चाहिँ कस्तो छ भने महानगर वडामा चाहिँ काङ्ग्रेस एमालेको वर्चस्व भएको हुनाले काङ्ग्रेस एमालेको कार्यकर्ताले खाने बाटो मात्रै हो।
अन्त्यमा महानगरपालिकाले गरेको यस्तो कामलाई के भन्नुहुन्छ नि?
महानगरले गरेको कामलाई म धन्यवाद दिन चाहन्छु। प्रतीक्षालय राम्रो यसरी चाहिँ व्यवस्थित तरिकाले प्रतीक्षालय बनाउने, व्यवस्थित तरिकाले आश्रमहरू बनाइदिने, बेवारिसहरूलाई ऊहरू बनाइदिने, वृद्धहरूलाई चाहिँ एक ठाउँमा के अरे वृद्धाश्रम बनाइदिएको छ विभिन्न ठाउँमा होइन, जस्तो टोयलेटहरूलाई व्यवस्थित गरेको छ, यो राम्रो हो।
हस्, thank you, धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो नाम प्रकृति घिमिरे, घर चाहिँ धनुषा।
यो महानगरपालिकाले बनाएको फल्चा आवश्यक हो या होइन, हजुरलाई के लाग्छ नि?
यो चाहिँ त्यस्तो आवश्यकता छ जस्तो लाग्दैन, बरु यसको ठाउँमा यस्तै खालको बस्ने बनाइदिए पनि हुन्छ। धेरै पैसा लगानी गरेर त्यो बनाउनु भन्दा चाहिँ यो पनि चलेकै छ, राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
महानगरपालिकाले आफूलाई क्लेम गर्छ कि यो परम्परागतदेखिको धार्मिक स्थल पनि हो, यसको जगेर्ना गर्नु हाम्रो दायित्व पनि हो, त्यसकारण यही नै फल्चा हामीले बनाएको हौँ भन्ने कुरा गरिरहनु भएको छ।
होइन, कुनै हिसाबले त्यो कुरा पनि ठिक हो, तर अर्को हिसाबले हेर्ने हो भने यसमा धेरै पैसा लगानी गर्नु भन्दाखेरि यो ठाउँमा खासै टोयलेट भएको देख्दिनँ, बरु यही ठाउँमा एउटा टोयलेट बनाएको भए चाहिँ मेल फिमेलको लागि त्यो चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लागेको हो, तर अब सबै आफ्नो सोच हो।
यसको लागत चाहिँ 35-40 लाखको हाराहारीमा यो बन्न लाग्ने भनेर कुरा आइरहेको छ। हजुरलाई के लाग्छ, यो फल्चा बनाउन त्यत्रो बजेट लाग्छ होला?
खै त्यस्तो धेरै काठै छ, अब त्यस्तो धेरै बजेट कसरी लाग्नु जस्तो त लाग्छ। अब खै त्यति पैसा लागेको छ भनेपछि लागेकै होला I guess.
हजुर, अन्त्यमा कामनपालाई के भन्न चाहनुहुन्छ?
राम्रो गर्नु होइन, यो पनि एउटा राम्रै हो, तर अब केही कुरा मलाई चित्त नबुझेको भन्दैमा सबैलाई चित्त नबुझ्ने हुँदैन। कति मान्छेले चित्त बुझी पनि रहेको होला, यो राम्रै गर्नुभयो होला होइन, तर अझै अझै पनि राम्रो काम गर्दै जानु, धेरै चिजको खाँचो छ यो ठाउँलाई अझै।
हजुर नमस्ते,
हजुरको परिचय दिनु न।
भरत शर्मा। मेरो बसाइ चाहिँ कैलाली हो, यहाँ होइन। म यसो कामको सिलसिलामा आएको थिएँ।
हजुर, यो काठमाडौँ महानगरपालिकाले बनाइरहेको फल्चाको छेउमा बसिरहनु भएको छ, फल्चा बनिरहेको छ अझै। यो फल्चा हजुरलाई के लाग्छ, यो आवश्यक हो जस्तो लाग्छ?
अब यो यसरी हेर्दाखेरि अब यात्रुहरूका लागि अब हिँडडुल गर्नका लागि सहज र पानी पर्दाखेरि हरेक कुरो ओत लाग्नका लागि त राम्रो कुरा हो, त्यति अनावश्यक होइन। त नगरले गरेको कुरा अब लागतको हिसाबले कति पर्छ, अलिक खर्च घट्ने भएको भए समग्र महानगरलाई पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब गरेको कुरा चाहिँ राम्रो छ।
हजुर, महानगरपालिकाले आफ्नो पहिल्यैदेखिको एउटा हाम्रो यो ऐतिहासिक एउटा धार्मिक सहरको रूपमा पनि छ, चिनिन्छ। यही हाम्रो धर्म संस्कृति अझ भनौँ न संरक्षण गर्नको लागि यो फल्चा बनाएको भनेर पनि क्लेम गरिरहेको छ।
यसको संरचना हेर्दाखेरि हिजो हाम्रो परम्परादेखि नै परम्परागत रूपमा अलिकति बौद्ध दर्शन झल्किने किसिमको हाम्रो हिजोको परम्परालाई, हाम्रो ऐतिहासिक कुराहरूलाई संरक्षण गर्ने किसिमको देखिन्छ। त्यसो भए हुनाले यो ठिक छ। यसमा यसले गर्दाखेरि अझ पनि हाम्रो धर्म संस्कृति परम्पराको संरक्षण हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, यसको लागत बन्न 35-40 लाख लाग्ने भनेर आएको छ सूचनामा। हजुरलाई के लाग्छ यो बजेट?
चरणमै छ, कम्प्लिट पुरा हुन सकेको छैन। अब यसको अरू संरचना कस्तो बन्छ, अहिले त सामान्य किसिमको अब टहरा जस्तो मात्रै देखिएको छ। अब भित्रका बनावटहरूको आधारमा लागत नै लाग्ने होला। अब त्यसमा कस्तो बनावट बन्छ भन्ने कुरा पछिको कुरा हो त्यो।
हजुर, हामी सर्वसाधारणलाई एज अ हजुरलाई 40 लाखको अनुपातमा एउटा फल्चा कस्तो बन्छ जस्तो लाग्छ, कस्तो अपेक्षा गर्नुहुन्छ हजुरले? के के सुविधाहरू के के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यो सँगसँगै नगरले के बनाइदिनुपर्छ भने बस्नेको साथसाथै अलिकति अब यो अलिकति बाटो यो नजिकै पानीको व्यवस्थाहरू होइन, अब हामीसँग जहाँ बस्ती अलिकति यस्तो बस्ने व्यवस्थाको साथसाथै शौचालयको व्यवस्थाहरू पनि सँगसँगै भइदियो भए अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
अन्त्यमा महानगरपालिकाले जुन आजभोलि आजको दिनहरूमा काम गरिरहेको छ, यसलाई हजुरले कसरी भ्याल्युट गर्नुभएको छ, के भन्नुहुन्छ?
काठमाडौँ महानगरपालिकाले गरेका कामहरू अन्य नगरपालिकाको तुलनामा, जस्तै म पनि कैलालीकैबाट प्रतिनिधित्व गर्छु, तर यसो हेर्दाखेरि हिजो 8-10 वर्ष अगाडि काठमाडौँ आउँदाखेरिको फोहोरको अवस्था र अहिले हेर्दाखेरि आफै पनि कुनै चिज फाल्दाखेरि पनि अप्ठ्यारो लाग्ने अवस्थाहरू छ र काठमाडौँ नगरपालिकाको काम सराहनीय छ, राम्रो छ। यसरी यसलाई अझ निरन्तरता दिनुपर्छ भन्ने लाग्छ धेरै।
हस्, thank you sir, thank you. हजुरको परिचय दिनु न।
सम्पूर्णमा नमस्कार। मेरो नाम आरती शाह, घर चाहिँ मधेस प्रदेश, डिस्ट्रिक्ट महोत्तरी। अनि अहिले चाहिँ म नेपाल ल क्याम्पस BLB fifth सेमेस्टरमा पढिरहेको छु।
हजुर, लको स्टुडेन्ट हुनुहुँदो रहेछ। अहिले काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँहरूमा महानगरभित्र फल्चा बनाइरहेको छ। हजुर पनि महानगरपालिकाले बनाएको फल्चाको छेउमा बसिरहनु भएको छ। हजुरलाई के लाग्छ, महानगरपालिकाले बनाएको फल्चा यो आवश्यक थियो?
प्रथम कुरा त अब हामीले अहिले कन्टेक्स्टमै हेर्ने हो भने या नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने अहिले ट्राभलिङ गर्दाखेरि कतिको दिक्कत हुन्छ होइन, एज अ स्टुडेन्टलाई पनि। अब हजुरले कुनै त्यो अब हडताल नै भयो भने होइन, माइती घरमा त दिनु हडताल हुन्छ होइन, अब कुनै हडताल नै भयो भने स्टुडेन्टलाई 1 घन्टा कुर्नुपर्छ। अहिले तपाईँ नेपाल यातायातको कन्डिसन हेर्न सक्नुहुन्छ, कतिको गाह्रो हुन्छ कि अहिले झन् हाम्रो गर्मीमा मान्छेहरू फेन्ट हुन्छ, स्टुडेन्टहरू फेन्ट हुन्छ होइन। सो मलाई यो बनाउनु भनेको एउटा सकारात्मक नै सोच पनि हो र सकारात्मक चेन्जिङ पनि हो होइन। किन भन्दाखेरि म आफै भोगिरहेछु होइन, दिनु चाहिँ बालकुमारीबाट या टिकाथलीमा बस्छु होइन, त्यहाँबाट आउँदै गर्दाखेरि मेरो यो बाटोमै हालत खराब हुन्छ क्या। अनि त्यसपछि म क्लासमा गएर कसरी मजाले म पुरै अट्र्याक्सन्स भएर पुरै म टिचरको भनेको कुराको अगाडि ध्यान दिएर कसरी म पढ्न सक्छु होइन, त्यो त गाह्रो छ नि त। अब हामीले स्टुडेन्ट विद्यार्थी नै भनेको भविष्य हो भने बुझ्छौँ होइन, स्टुडेन्ट नै भनेको प्रेजेन्ट र फ्युचर हो भने बुझ्छ, तर स्टुडेन्टलाई चाहिनुपर्ने के हो त्यसको आवश्यकता भनेको हामीले मात्र हाम्रो गभर्मेन्टले अलि म्यानेजमेन्ट भयो, ट्राभलिङ म्यानेजमेन्ट, त्यसपछि हामीले पढ्ने एजुकेसन सिस्टममा म्यानेजमेन्ट, त्यसमै त अलिक चेन्जिङ ल्याउनु पर्ने होइन। सो हाम्रो बालेन शाह सरजीले या हाम्रो मेयरजीले गरिराख्नु भएको यो सकारात्मक सोच र सकारात्मक चेन्जिङलाई म एकदमै एप्रिसिएट गर्दैछु। किन भन्दाखेरि यो यसले मात्र स्टुडेन्टलाई मात्र होइन, जस्तै अब हाम्रो वृद्ध अवस्थामा भएको, जस्तै 35 वर्षभन्दा अगाडिको भएको हाम्रो आमा बुवाहरू, त्यसपछि यहाँ थुप्रै मान्छेहरू पनि ट्राभलिङ गर्छ नि त, उनीहरूको लागि पनि त गाह्रो। अब उनीहरूलाई जसले अब त हामी जस्तो त यङ हुँदैन नि त, अब उनीहरूमा यस्तो गर्मीको दिनमा अनि एकदमै भिड हुन्छ होइन। नेपाल यातायातको कन्डिसन तपाईँले हेर्न सक्नुहुन्छ भने त्यहाँ मान्छेहरू एकदम राखेको राखे राखेको राखे, अक्सिजन आउन पनि त्यहाँ कस्तो गाह्रो हुन्छ के। त्यसले गर्दा त स्टुडेन्टलाई मात्र होइन, यो त पुरै हाम्रो मानव या पुरै हाम्रो भन्छ ह्युमन बिङलाई पनि इफेक्ट पार्छ नि त।
हजुर, यति भनिरहँदा काठमाडौँ महानगरपालिकाले जुन फल्चा बनाइरहेको छ, यो फल्चाको लागत 35-40 लाख जति लाग्छ भनेर सूचना जारी गरेको छ। हजुरलाई के लाग्छ, यो फल्चा बनाउन 40-50 लाख लागत लाग्छ जस्तो लाग्छ?
अब सूचना अनुसार भन्दाखेरि अब त्यो हाम्रो फल्चा भनेको कस्तो हो त्यसमा डिपेन्ड पर्छ होइन। त्यसले ओभरअल हाम्रो एज अ ट्राभलिङ सिस्टमलाई म्यानेजमेन्ट गरिरहेछ कि अझै पनि हामीले कतिजनालाई त्यसले हामीले व्यवस्थित बनाउन सक्छौँ होइन, त्यसमा पनि डिपेन्ड पर्छ। ल त्यसले एउटा फल्चाले हाम्रो पुरै ओभरअल यो केटिएम यो नगरपालिकामा भएको सबै मान्छेलाई, स्टुडेन्ट लगायत हामी सबै मान्छेलाई त्यसले सकारात्मक या चेन्जिङ वेबाट उसलाई एउटा हुन्छ नि त, एउटा के भन्छ त्यसलाई यार, चेन्जिङ वेबाट अब उसलाई एउटा हेल्पिङ गर्छ भने त्यो त एकदम राम्रो हो नि त। 35-40 लाख अब त्यो रकम बजेटमा त्यो त छुट्टै कुरा होला होइन, त्यो बजेटको कति रहेछ, त्यसको लागि कति छुट्याएको छ होइन, र त्यसको लाग्ने खर्च कति हो होइन। ओभरअल त हाम्रो नगरपालिकाको मेयरज्यूले त सोचेर नै गरेको होला होइन, त्यसो त गर्दैन होइन। सो अब ओभरअल बजेटमा पनि खासै त्यस्तो छैन होइन, तर ओभरअल हाम्रो मान्छेमा इम्प्याक्ट पार्छ, मान्छेको लागि हेल्पफुल छ भने I appreciate it.
हजुर, यो 40-50 लाखको लागतमा बन्ने फल्चामा हजुरले के के फेसिलिटी होस् भन्ने हजुरले एउटा अपेक्षा गर्नुहुन्छ, के के होस् भन्ने अपेक्षा गर्नुभएको छ हजुरले?
मैले पहिलो त के अपेक्षा गरेछु भन्दाखेरि जुन हाम्रो ट्राभलिङ सिस्टम छ नि, हामीले ट्राभल गर्दाखेरि कति हामीले स्टुडेन्टहरूलाई कतिको प्रब्लम भोग्नुपर्छ। म आफै स्टुडेन्ट भएर, त्यो पनि ल स्टुडेन्ट भएर यति प्रब्लम भोग्छु, त्यसमा त साधारण स्टुडेन्टलाई अझै के होला होइन। सो मैले मात्र के भन्छु भन्दाखेरि हाम्रो यो ट्राभलिङको अलि म्यानेजमेन्ट सिस्टममा अलि चेन्ज ल्याउनु पर्यो होइन, र त्यो फल्चा ल्याउनुको उद्देश्य के हो होइन, र त्यसले कसरी इम्प्याक्ट पार्छ होइन। अब हामीले मात्र कुनै पनि जस्तै फर इक्जाम्पल हामीले एउटा विधेयक ल्याउँछौँ, बिल ल्याउँछ होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्दैनौँ भने त्यो कुनै अवस्थित नै हुँदैन त्यो बिलको होइन। त्यो सकेसम्म हामी केही ल्याउँछ भने त्यसको काम के हो, त्यसमा इम्प्लिमेन्टेसनमा हामीले बढी ध्यान दिनु पर्यो होइन। कतिको हामीले त्यसलाई इम्प्लिमेन्टेसन गरिरहेको छौँ स्टुडेन्टको लागि, हाम्रो यहाँ ह्युमन बिङको लागि होइन। सो त्यसको काम हो, जस्तै फर इक्जाम्पल म लयर छु या म एडभोकेट छु, मेरो मुद्दा लड्ने काम हो होइन, मैले आफ्नो काम एकदमै राम्रो वेले गरिदिन्छु भने त्यसले डेफिनेटली केही न केही चेन्जिङ ल्याउँछ नि। त्यसै गर्दाखेरि यो फल्चाको काम के हो होइन, यसले ट्राभलिङ सिस्टममा कसरी चेन्जिङ ल्याउन सक्छ अनि ओभरअल हाम्रो यहाँ भएको मान्छेहरूमा कसरी यसले व्यवस्थित बनाउन सक्छ भन्दाखेरि यो ल्याउनु भन्दा नि यसलाई एकदम व्यापक रूपमा इम्प्लिमेन्टेसन गराउँछ भने झन् राम्रो हुन्छ मलाई चाहिँ।
हस्, thank you very much, thank you. नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते हजुर। मेरो घर चाहिँ अछाम हो, पञ्चदेवल नगरपालिका 5 लैटी।
हजुरको नाम?
नाम जनकबहादुर बुढा।
हजुर, यो काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरपालिकाभित्र विभिन्न ठाउँमा फल्चा बनाइरहेको छ।
यहाँ पनि हजुर ठ्याक्कै यो महानगरपालिकाले बनाएको फल्चाको छेउमै हुनुहुन्छ। यो महानगरपालिकाले गरेको कामलाई कसरी हेर्नुभएको छ नि?
यो त एकदमै राम्रो काम हो। यो यस्तो बर्खाको टाइममा मान्छे यो प्रतीक्षालय नभएर पानीमा भिजेर एकदम बाटोमा अलपत्त परे जस्तो हुन्छ कि। यो भनेको एउटा बस बिसौनी रोक्ने ठाउँ हो, यसको लागि एकदम उपयुक्त ठाउँ हो। यो भनेको महानगरपालिकाले गरेको काम त एकदम राम्रो। यो भनेको सर्वसाधारणलाई एउटा पानी पर्दाखेरि भनौँ न एउटा ठाउँ बस्न भयो, उभिनको लागि एकछिनको लागि भए पनि एकदम मान्छेलाई स्मरणीय ठाउँ बनाउनु भएको छ। सबैलाई खुसी लागिरहेको छ। यहाँको सबैले भन्छ यो बालेन शाहले गरेको काम एकदमै राम्रो छ। मलाई पनि साह्रै मन परेको छ यो काम।
हजुर, यो फल्चा बनिरहेको छ, यसको लागत लगभग 30-40 लाखको सेरोफेरोमा हुने भनेर सूचना आएको छ। यो भित्र हजुरले के के सुविधाहरू, के के फ्यासिलिटीहरू होस् भन्ने अपेक्षा गर्नुभएको छ नि?
अब यस्तो खर्च गरिसकेपछि त अब सबैलाई अब भनौँ सकेसम्म भित्र बस्नको फेसिलिटी राम्रो हुनु पर्यो। अब यति बस्न नमिले पनि अब आउने जाने बस अब गाडी यात्रुहरूलाई एकछिनको लागि भए पनि पर्खिने, पानी पर्दा र अब घाम लाग्दा ओस लाग्ने ठाउँ पाउनु भनेकै न सबभन्दा ठुलो कुरो हो। अब त्यो कति बजेट छ के छ त्यो हामीलाई थाहा भएन। त्यो बजेट अनुसारको बनेपछि त झनै राम्रो कुरा हो। अब यसमा भ्रष्टाचार हुनु भएन, यसमा एकदम अनियमितता केही नहुनु पर्ने हो। अब बालेन शाहले त त्यस्तो गर्न लाग्दैन हामीलाई। अब मलाई त राम्रो लाग्छ बालेन शाह, मनपर्छ।
हजुर, अरू महानगरपालिकाले यस्ता अरू के के कामहरू गरिदियोस् भन्ने अपेक्षा छ नि हजुरको?
खै योबाट पाठ सिक्नुपर्ने जरुरी पनि छ है। अब यस्तो महानगर भनौँ न काठमाडौँ जस्तो सिटीमा अब सबैलाई अब बाटोमा हिँड्ने खुट्टा टेक्ने ठाउँ छैन भनौँ। एउटा कोटेश्वर अब यो भनेको त हाइवे रोड हो, त्यस्तो ठाउँमा अब बनाएको हेर्दाखेरि त अब अरू ठाउँको नगरपालिकाले अरू ठाउँको अब गाउँपालिका होस् जुनसुकै अब भनौँ न बाटोमा पर्ने भक्तपुर, ललितपुर, काठमाडौँ महानगरपालिकाले सबैले यो देखेर भनौँ यसको सिकावट गरोस् भन्ने हामीलाई इच्छा चाहना सबैलाई छ।
हस्, धन्यवाद, thank you. हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ मेघराज पाण्डे हो। मेरो ठेगाना चाहिँ कागेश्वरी मनारा।
हजुर, यो काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरपालिकाभित्रको विभिन्न ठाउँहरूमा यो फल्चा बनाइरहेको छ। हजुर पनि यो बन्दै गरेको फल्चाको छेउमा उभिरहनु भएको छ। हजुरलाई यो फल्चा महानगरपालिकाले बनाएको कामलाई कसरी हेर्नुभएको छ?
यो कामलाई चाहिँ म एकदम राम्रो ढङ्गले हेरिरहेको छु। यति यो काठमाडौँमा चाहिँ पहिला पहिला म एउटा सानो हुँदाखेरि चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ यस्तै एउटा विश्राम स्थानहरू थियो होइन, त्यो चाहिँ अहिले छैन क्या। तपाईँको 2062-63 सालमा चाहिँ एउटा बाबुराम भट्टराई भनौँ 65 सालतिर चाहिँ एउटा बाबुराम भट्टराई चाहिँ एउटा प्रधानमन्त्री भएपछि काठमाडौँको जति पनि यो यस्तो खोल्साहरू थियो त्यो चाहिँ सबै भत्काउनु भएको थियो। अहिले चाहिँ एउटा भनौँ न नयाँ आकार, नयाँ स्वरूप, नयाँ चिजहरू चाहिँ दिइरहनु भएको छ। त्यही नै।
हजुर, यो महानगरपालिकाले बनाएको फल्चाको लागत 30-40 लाखको हाराहारीमा हुने भनेर सूचना आएको छ। हजुरलाई लाग्दछ कि यसको लागत 30-40 लाख नै लाग्छ?
खोइ यो त अब 30-40 लाख त अलि लाग्दैन जस्तो लाग्छ तपाईँको होइन। अब 30-40 लाख रुपियाँ भन्नुभयो, तर त्यसमा अनुसार कस्तो कस्तो खालको सुविधा छ, त्यो कस्तो खालको चाहिँ छ होइन, त्यो त अब थाहा छैन। यो बनाएपछि होइन भोलि अब यसको निर्माण सम्पन्न भएपछि त्यसको अवलोकन गरिन्छ हामीले चाहिँ। अवलोकन गरेर चाहिँ यसको निर्णय कति हुनेछ र यसको तुलना कति पर्नेछ भनेर अनि त्यसबाट हामीले थाहा हुन्छ।
हजुर, हजुरले चाहिँ यो फल्चामा के के सुविधाहरू होस् भन्ने, के के फ्यासिलिटी होस् भन्ने अपेक्षा गर्नुभएको छ नि?
एउटा त अब भनौँ न एउटा शौचालय भयो भने चाहिँ धेरै राम्रो हो होइन। अनि अब भनौँ न जता पाए त्यतै शौचालयहरू छैन होइन। तपाईँको चाहिँ एउटा भनौँ कोही लामो यात्राबाट आउनुहुन्छ अनि यहाँनिर बस स्ट्यान्डमा आएर बस्नुहुन्छ होइन, अनि त्यसबाट एउटा शौचालय भयो भने चाहिँ एकदम राम्रो हो।
हस्, धन्यवाद, thank you. हजुरको परिचय दिनु न।
नमस्कार, म दिवाकर पौडेल, म यो फिफा यातायात प्रणालीको सञ्चालक। म विगत 20 वर्षदेखि लाइनमा छु होइन। पेसा अलि पछिल्लो पिरियडमा अलिक धराशय हुँदै गइरहेछ। यो चाहिँ नीतिगत कुरामा सरकारले केही कुरा गल्ती गरेको कारणले गर्दाखेरि, किन बाटोको अवस्था गर्दाखेरि हामी धेरै मारमा छौँ यातायात व्यवसायहरू।
यो ठ्याक्कै हजुर यही यातायात व्यवसायमै आबद्ध हुनुहुँदो रहेछ। यो काठमाडौँ महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्र विभिन्न ठाउँमा यो फल्चा बनाइरहेको छ। हजुर पनि फल्चा बन्दै गरेको फल्चाको छेउमा हुनुहुन्छ। यो फल्चा महानगरपालिकाले बनाएको छ, यसलाई कसरी हेर्नुभएको छ नि हजुरले?
हामीले बजारमा सुने हल्ला चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत पनि हो भन्ने सुन्छौँ। महानगरले बनाएको फल्चा यत्रो प्रत्यक्षलाई मात्रै युज भइदिएर संरक्षण भयो भने त राम्रो पनि कुरा हो। कतिपय ठाउँमा बनेको ठाउँमा सरसफाइको कमी र यी अब अन्यथा नल्याउन् फुटपाथीहरू अलिकति त्यस्तो खालको वर्ग बसेर त्यो फोहोर गरिरहेको छ, त्यसलाई नियन्त्रण गरोस् र बेलामा संरक्षण गरोस्। किन अलिकति काठमाडौँ मौलिकता देख्ने झल्को दिने खालको आँखीझालोहरू राखेर राम्रो खालको बनाएको छ, त्यसलाई बेलामा संरक्षण गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु।
हजुर, यो फल्चाको लागत लगभग 30-40 लाखको हाराहारीमा हुने भनेर सूचना आएको छ। यो फल्चामा, यो लागतमा बनेको फल्चामा हजुरले के के फ्यासिलिटीहरू, के के सुविधाहरू होस् भन्ने अपेक्षा गर्नुहुन्छ नि?
लागत कुरा गर्दाखेरि चाहिँ अस्ति एउटा मिडियामा मैले हेरेको थिएँ होइन, जुन फल्चा ठिमीको फल्चा देखाएर भन्ने सुनेको छु। ठिमी फल्चा एक साइड थियो, जुन ठाउँमा चाहिँ माथिबाट चाहिँ आँखी जालो थिएनन्, त्यसको लागत कमै लाग्यो होला। तर त्यसको बिमहरू नि सानै थिए, जस्तो त्यसलाई थाम भन्छ। यहाँ बनेको फल्चा चाहिँ थाम पनि ठुलो छ। हाम्रो घरमै युज गर्ने एउटा झ्याल बन्द हामी 55-58 हजारसम्म तिर्छौँ भने त्यो एउटा थामले नै एउटा झ्याल बन्ने खालको काठ लागेको छ। सायद मोटामोटी अब उहाँहरूले नि निर्णय गरेर दुई चारजना मान्छे बसेर निर्णय गरिदिनु भयो होला। त्यस्तो खालको भ्रष्टाचार त म देख्दिनँ है यसमा त, म चाहिँ सहमत छैन। मोटामोटी यो लागत हेर्दाखेरि काम गर्ने मान्छेले 50,000 1 लाख त खान्छ नै होला, खानै पनि पर्छ होला, कुनै व्यवसाय गरे हो। त्यस्तो खालको ठुलो भ्रष्टाचार म देख्दिनँ, यो होइन, यो भ्रम हो।
हजुर, यो फल्चामा के के होस् भन्ने अपेक्षा गर्नुभएको छ नि? सेवा सुविधाहरू के के होस्, बस्ने प्रतीक्षालय हुन सक्दछ, पानीको व्यवस्था हुन सक्दछ या शौचालय या के के होस् भन्ने अपेक्षा गर्नुभएको छ हजुरले?
अब सम्भव भएसम्म अरू देशको जस्तो नहोला तैँले अब पिउने पानीको व्यवस्था कसरी गर्न सकिन्छ, सानो एउटा केही व्यवस्था गर्दा पिउने पानी व्यवस्था, मान्छे बस्ने व्यवस्था र रातिमा अहिले भएको फल्चाहरू राति नाइटमा चाहिँ बत्ती देखाएको छैन, त्यो बत्ती पनि हुनुपर्छ। नभउँदै गर्दा भोलि अरू अन्य क्रियाकलाप हुन्छ कि भन्ने डर चाहिँ छ हामीलाई, किन घरको छेउमा छ फल्चाहरू होइन, त्यो क्रियाकलापबाट जोगिनलाई लाइट चाहिँ हुनुपर्छ भन्ने जरुरी छ। ल।
हस्, धन्यवाद सर, thank you. हजुरको परिचय दिनु न।
मेरो नाम पिताम्बर पोखरेल।
हजुर, यो काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरभित्र विभिन्न ठाउँहरूमा फल्चा बनाइरहेको छ। यहाँ पनि हजुर फल्चा बनाइरहेको ठाउँको साइटमा हुनुहुन्छ। हजुरले यो कामलाई कसरी हेर्नुभएको छ?
अब यो फल्चा बनाउनु एकदम राम्रो कुरा हो। अहिले एउटा नेपालको एउटा संस्कृति झल्किने एउटा यो जुन मठ मन्दिर जस्तो आकारमा बनेको छ र अहिले चोक-चोकमा यी काठमाडौँ उपत्यकाको विभिन्न चोक-चोकमा एउटा फल्चा बनिरहेका छन्। फल्चाले एउटा नेपालीलाई नेपालको एउटा पहिचान पनि दिएको छ र राम्रो पनि भएको छ।
हजुर, अनि यो फल्चाको लागत, यो फल्चा बनाउन 30-40 लाख लाग्ने भनेर सूचनामा आएको छ। हजुरलाई लाग्दछ कि यसको लागत 30-40 लाख लाग्छ?
यस्तो छ, त्यो लागतको कुरामा अब हामीलाई ठ्याक्कै यो यति लाग्यो भनेर भन्न मिल्दैन, किनकि त्यो इन्जिनियर हुनुहुन्छ होला होइन, त्यो कुरा हामी नबोलाउँ। जस यो काठै काठको छ, यसो हेर्दाखेरि खर्च लागेको चाहिँ देखिन्छ, तर कति लाग्यो भनेर हामीले एउटा यसको यथावत जुन दर निकाल्ने अवस्था छैन। जस फल्चा बनेको छ, राम्रो छ र फल्चा समग्रमा छिटै सकिनुपर्ने हो। यो एउटा व्यवहारिक अवस्थामा जस्तो छ, 2-3 महिना भइसक्यो।
हजुर, 2-3 महिना भइसक्यो भनेर भन्नुभयो। अनि यो फल्चा बन्दै गर्दा यो फल्चामा के कस्तो सेवा सुविधा होस् भन्ने अपेक्षा गर्नुभएको छ नि?
फल्चाको लागि मेन एउटा सेवा सुविधा भनेको जुन अपाङ्ग मैत्री बन्नेछ भन्ने सुन्नमा आएको थियो। म सुरुदेखि यो अन्तिममा यो जुन बनुन्जेलसम्म मैले यहाँको अवलोकन गरेको थिएँ र प्रत्यक्ष मैले निगरानी पनि राखेको थिएँ। र यो जुन अपाङ्ग मैत्री जुन यो सडक पेटीबाट यो फुटपाथबाट व्हिलचेयरमा आएका बिरामीले पनि जुन बस्ने ठाउँ छ त्यहाँ चाहिँ एउटा व्हिलचेयर राखेर आफू बस्न सक्नेछन् र बसेर त्यसपछि त्यो व्हिलचेयरमा आफू हिँड्न पाउनेछन् भनेर सुन्नमा आएको थियो। तर सम्भवतः हेरौँ कस्तो बन्छ। र अहिले यो जुन फल्चा बन्यो भने पानी परिरहेको बेला पनि जुन बस्नको लागि यात्रुहरूलाई सहज हुने थियो र यसै गरी यो अत्यन्तै गर्मी भएको अवस्थामा पनि एउटा शीतल प्रदान गर्नको लागि एउटा बसेर विश्राम लिनको लागि पनि एउटा सहज हुने थियो। सँगै यो गाडी कुर्ने यात्रुहरूको लागि यहाँ बस्ने एउटा सहज हुने वातावरण हुने थियो। फल्चाले धेरै राम्रो हुने थियो।
हस्, धन्यवाद sir, thank you, thank you. नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम सविता तामाङ हो।
हजुर, यो फल्चामा हजुर बसिरहनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ नि?
एकदमै राम्रो। अब त्यत्रो धेरै हिँडेर आउँदा अलिकति थकान पनि भएको थियो, अनि त्यसमा आएर बस्दा अलिकति थकान मेट्यो।
हजुर, यो काठमाडौँ महानगरपालिकाले यसरी नै फल्चाहरू विभिन्न ठाउँमा बनाइरहेको छ, यो कामलाई कसरी हेर्नुहुन्छ नि?
म चाहिँ राम्रो नजरले हेर्दछु। अब मान्छेहरू अब पैदल यात्रा गर्नेहरूलाई त अब यताउता हिँड्दाखेरि यस्तो तातो घाममा अब यसो रेस्टको लागि पनि राम्रो हो नि त, अनि त्यही हो।
काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ यस्तो काम गरिरहेको छ?
यस्तो काम गरे उहाँहरूलाई म सम्मान दिन चाहन्छु। अझ यसै राम्रो काम गर्दै जानु, योभन्दा अरू चिजहरू पनि बनाउँदै जानु, अब बाटो बिग्रेको ठाउँमा अलि राम्रो गर्दै जानु, त्यही हो।
यो प्रतीक्षालय बनाउँदै गर्दा कतिले भन्नुहुन्छ यसको लागत धेरै भयो रे, 35-40 लाख नै पर्छ भनेर, अलिक कम लागतमा नि बनाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि यसको जुन संरचना छ, यसको जसरी बनाइएको छ, यो अलिक पुरातन शैलीमा परम्परागत ढङ्गले बनाइएको छ। हजुरलाई के लाग्छ यसको लागतदेखि यो सबै बनेको आधारमा यसको बजेटको लागत त्यति नै लाग्छ जस्तो लाग्छ या के छ नि हजुरको धारणा?
मेरो लागि त अब ठिकै छ यतिको बनाउनुलाई पनि, तर अलि योभन्दा कम गरिदिएको भए अलि राम्रो हुन्थ्यो भने। अझ अरू ठाउँमा पनि बनाउनु पर्छ, एक ठाउँमा मात्र भएर हुँदैन, त्यही हो।
काठमाडौँ महानगरपालिकाले बनाएको फल्चा बनाउन झन्डै 30-40 लाख लाग्ने अनुमान सूचनामा आएको छ। साँच्चीकै फल्चा बनाउन त्यही बजेट लाग्ने हो या कममै बन्ने हो, यो एउटा छलफलको विषय बन्ला। सर्वसाधारण जनताले फल्चा बनाउनु आवश्यक रहेको यो सकारात्मक प्रतिक्रिया दिएका छन् भने फल्चा सँगसँगै फल्चाको लागतलाई हेरेर सो बमोजिम यसमा सेवा सुविधाहरू हुने पनि उहाँहरूको तर्क छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरान सुवेदीका साथमा निशान थापा, काठमाडौँ।